साउनी के के बनाउनुहुन्छ यहाँ?
हजुर, यहाँ सबै थोक हुन्छ, आलु चप, सेलरोटी, चना अन्डा।
अनि यहाँको बोर्ड खोइ त, म नगरपालिकाबाट आएको, बोर्ड खोइ त होटेलको।
ए त्यहाँको बोर्ड त हावाले लैदियो थियो, त्यहाँ बोर्ड हावाले लैदियो।
अनि तपाईँले यो होटेल दर्ता गर्नुभएको छ त?
अँ गरे नि त,
अनि मदिरा सदिरा नै बेच्नु भएको रहेछ।
मदिरा सदिराको खाजाहरूको सबैको दर्ता खाता मेरो
अनि दर्ता भएको खोइ त यहाँ टाँस्नु पर्दैन?
उता छ नि त हौ, मेरो सबै वर्षपछि मैले पैसा तिर्छु।
कहाँ छ खोइ? ल होटेल त दर्ता गर्नुभएको रहेछ, तपाईँको चाहिँ खानामा चाहिँ बासी सासी बेच्नुहुन्छ भनेर कम्प्लेन आइरहेछ, बुझ्नुभयो नि? के के बनाउनुहुन्छ तपाईँले?
अन्डा, चना, सेलरोटी, तरकारी, आलु चप, त्यही हो मैले, चाउमिन।
तपाईँको खानामा कम्प्लेन आइरहेछ, खोइ खाना टेस्ट गरौँ त, यहाँ लिएर आउनु टेबलतिर।
हुन्छ बस्नु
पहिला एउटा आलुचप लिएर आउनु।
ल खानु।
यसको लागि अचार नै बनाउनुहुन्छ होला नि, अचार नै हाल्नुहोस्, त्यसको पनि टेस्ट गर्नु पऱ्यो नि।
अँ हुन्छ हुन्छ,
बिहान बनाउनु भएको हो?
बिहान बनाएको त हो नि।
घाममा राख्नु हुँदैन नि, घाममा राखेर ठस्स गनाइराख, यसले खराब गर्छ, बुझ्नुभयो नि? यसरी घाममा राख्नु हुँदैन। बिहान त बिहानै बनाएर रहेछ, ठिकै छ। अहिले नगरपालिकाले सबैको होटेलहरू चेकिङ गर्दै हिँडिरहेको छ, बुझ्नुभयो नि? सरसफाइ यताउतामा ध्यान दिनु पर्यो, खाना नास्ताहरू चाहिँ ताजा हुनु पर्यो। तपाईँको होटेलको कम्प्लेन पनि आइरहेको छ, तपाईँको यहाँ बोर्ड राख्नु पर्यो। बोर्ड अर्कोचोटि आउने बेलामा राखिएन भने तपाईँको चाहिँ कारबाहीमा पर्नुहुन्छ, जरिवाना लाग्छ, बुझ्नुभयो नि?
बोर्ड बनाउनु दिन्छु क्या, हावाले उडाएर हो।
अँ
यहाँ हाम्रो बासी सासी केही पनि हुँदैन, हाम्रो सानो होटेल हो, सबै ताजा हुन्छ, बनाएको थोरै बनाइन्छ, टकटुक्क भ्याइन्छ। ठुल्ठुलो होटेलहरूको जस्तो हुन्न क्या सानो होटेलमा।
होइन, धेरै कुरा नगर्नुहोस्, त्यो त अन्डा ल्याउनु त अन्डा पनि चेक गर्नु पर्यो, अन्डा ल्याउनु।
ल खानु, हाम्रोमा बासी कहिले नै हुँदैन, ताजा हो अन्डा पनि राम्रो छ, बासी नै हुन्न।
कम्प्लेन परेको भएर आएको, अब हेरौँ न, खाएपछि थाहा भइहाल्छ नि। बिहान उसिन्नु भएको रहेछ,
अँ बिहान उसिनेको त हो नि। अनि
यो घामले गर्दा ठस्स गनाइसके खायो, अलि चाहिँ सेपमा राख्नु, यो घाममा डढाएर राख्नु हुँदैन यसलाई, बुझ्नुभयो नि? घाम पऱ्यो भने ठस्स गनाइरहेको छ यसको। ठिक छ,
ठुल्ठुलो होटेलहरूमा जस्तो बासी सासी हुँदैन क्या सानो होटेलमा, कहिले नै बासी रहन्न हाम्रो यहाँ।
कम्प्लेन परेर आएको म। फ्रिजमा के राख्नुपर्छ खोइ हेर।
हेर्नु नि जानु।
के हो यो चाउमिन हो?
हजुर
के हो यो तरकारी फ्रिजमा राख्नुपर्छ? कहिलेको तरकारी हो यो?
आजकै हो,
आजकै हो? ल यो तरकारी टेस्ट गरौँ त। अनि के हो यो मैदा सैदा फ्रिजमा छ? कहिलेको यो?
यो पनि आजकै हो कि बिहानको भरे बनाएर खाने हो यो, अरू केही पनि छैन यहाँ, बासी केही पनि हुन्न।
ल त्यो तरकारी टेस्ट गरौँ त तपाईँको।
हुन्छ ल खानु, तरकारीको पनि टेस्ट लिनु।
ठिक छ। यो सेलरोटी कहिले बनायो?
सेलरोटी पनि आजकै हो।
ल ल्याउनु त, एउटा टेस्ट गरौँ।
हुन्छ, बासी हाम्रो यहाँ हुँदै हुँदैन क्या, बासी नै हुँदैन कहिले पनि रहन्न। सानो होटेलमा कहाँ बासी रहन्छ र, ठुलो होटेलमा चेक गर्नुपर्ने धेरै।
तपाईँको त्यहाँ फ्रिजमा पनि फोहोरहरू छ, त्यहाँ फ्रिजहरू सफा गर्नु पर्यो। तपाईँको यो नि अलिक सरसफाइ हुनु पर्यो होटेल। यस्तो होटेल चलाएर हुन्छ? यस्तो सफा गर्नु परेन होटेललाई?
सबै छ नि सबैतिर, तर अलिअलि धुलो सुलो केही छैन। अलिकति बाहिर हेर्दा कालो मात्रै, कलर सलर लाउने भनेको छु। अब यहाँ सबै सरसफाइ छ त, हेर्नु न भयो टिलिक्क टल्का टेबलहरू सबैतिर राम्रो छ, भाँडाकुँडा सब सफा छ। फोहोर भनेको धुलो मैला बासी हो कि, त्यस्तो त छैन हाम्रो होटेलमा।
ल ठिक छ। अरू के के बनाउनुहुन्छ यहाँ?
चाउमिन हुन्छ, कुखुराको खसीको मासु पनि हुन्छ।
खै फ्रिजमा त मासु देखेन त।
फ्रिजमा राख्दैनौँ त, अब लिएर आएर बनाउने बेलुकाको लागि, बिहानको लागि बनाएको बिहानै भ्याइयो।
ए अहिले बनाएर राखेको छैन?
अहिले छैन, अब लिएर आएर बनाउने हो। ताजा ताजा हुन्छ कि, बासी त अब कहाँ राख्ने यस्तो गरिबमा, थोरै ल्याउने बनाउने।
ल ठिक छ। तपाईँको रोटीमा चाहिँ शङ्का लाग्यो, त्यो दुईवटा रोटी चाहिँ प्याक गर्नु त वहाँ गएर चेक गर्नुपर्छ।
छिटो प्याक गर्ने।
वहाँ गएर चेकिङ गर्नुपर्छ, यसमा शङ्का छ। यी ढुङ्गा ढुङ्गा लगाइरह
ढुङ्गा लगाएको त अब कहाँ बासी भएर हो त नि, त्यो त अब चामलमा हेर्दा हेर्दैन कुनैमा त भइहाल्छ नि।
त्यो भनेर कहाँ सुख पाइन्छ? तपाईँले चाहिँ खानामा चाहिँ यति पनि तपाईँ कम्प्रोमाइज गर्नु हुँदैन, नराम्रो खानामा चाहिँ हुँदैन। ढुङ्गा लगायो भने मान्छेको दाँत झर्न सक्छ। विचार गर्नु।
ल अब अर्कोचोटिबाट चामल पनि राम्रो तरिकाले हेरेर गरौँला नि त।
तपाईँ दुईवटा प्याक गर्नु त कुन क्वालिटीको चामलमा गर्नु भएको रहेछ, चेक गर्नु लानुपर्छ नगरपालिका। जानु
ल लिनुहोस्, चेक गर्नु केही छैन कि, राम्रो छ।
चेक गर्नुपर्छ यो, यसमा शङ्का लागिरह।
हजुर
ल ठिक छ, यो रोटीमा चाहिँ चेकिङमा लान्छ। तपाईँको यो रोटीमा चाहिँ गडबडी देखियो भने तपाईँ जरिमानामा पर्नुहुन्छ।
हजुर, बासी नै हेर्न कसरी जरिमाना पर्ने हो र?
त्यो बोर्ड चाहिँ हालिहाल्नु है, बोर्ड चाहिँ हालिहाल्नु फेरि है।
हुन्छ, त्यो त म हालिहाल्छु।
ल ओहो दाइ नमस्कार,
नमस्कार नमस्कार। अनि कता हिँडेको त नि?
म एकदम हतारमा छु दाइ, म लागेँ है।
यो फटा सधैँ आइरहेको छ यहाँ साउनी।
कहाँ फटा हो र, नगरपालिकाको मान्छे हो, मान्छे हुने त उहाँ त।
के को नगरपालिकामा खानु जागिर? यो मान्छे त एकदम फटा हो, एक नम्बर फटा हो यो मान्छे।
के भन्नुभएको?
हो नि त, अनि फटा मान्छे हो यो मान्छे।
यहाँमा म त नगरपालिकाको मान्छे भनेर यहाँ त रोटी सोटी सबै कुरा खाएर अनि कागज पत्र पनि लिएर आएर अनि मलाई त
यो त एक नम्बरको फटा हो। ल मलाई एउटा चिया बनाइदिनुहोस् त,
ए आमा खत्तमै बनायो नि, मलाई त बिरामी चाहिँ बनायो नि। हे तेरी खाएर गयो चिया नि।
चिया खाने एक कप बनाइदिनुहोस्।
ल बस्नु, खत्तम बनायो नि हे।